दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रम सम्वत 2082 असार महिनाको 15 गते आइतबार, यस पेशमा 2025 जुन 29 तारिक। यसैगरी आज असार शुक्ल चतुर्थी तिथि सँगै दही चिउरा खाने दिन राष्ट्रिय धान दिवस पनि रहेको छ। दर्शक महानुभाव, किसानहरूको चाड आज असार 15 देशैभरि विभिन्न कार्यक्रम गरी मनाउने चलन रहेको छ। असार 15 को यहाँलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। दर्शक महानुभाव, सदा झैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक घटनाक्रम, भिजिट भिसा प्रकरणमा रोमालिएको राजनीति, प्रतिनिधि सभामा नाराबाजीसँगै बहिष्कार, विभिन्न नेताहरूको गम्भीर आरोप प्रत्यारोप, यसबारेमा जानकारी दिनेछौँ। सहकारी ठगीको आरोपमा जेलमा पुगेका रवि लामिछाने, पतञ्जलि जग्गा प्रकरण, राजावादीको आन्दोलन, देश तथा विदेशमा घटेका घटना, मौसम सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, पछिल्लो राजनीतिक घटनाक्रमप्रति तपाईको आफ्नो भनाइ के रहेको छ त कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न नबिर्सनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। रासोपाका सभापति रवि लामिछानेले जेलबाटै ठगी धन्दा चलाएको गम्भीर आरोपको प्रसङ्गबाट। नेपाली कांग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य रामहरि खतिवड़ाले भिजिट भिसा प्रकरणमा जापान लगायतका देशहरूमा मानव तस्करी गर्ने मानिसहरू सदनभित्रै रहेको बताएका छन्। शनिबार प्रतिनिधि सभाको बैठकबाट बाहिरिने क्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले मानव तस्करलाई कारबाही गर भन्नेहरू नै कन्सल्टेन्सी मार्फत भिजिट भिसामा जापान लगायतका देशहरूमा पठाउन संलग्न रहेको आरोप लगाए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेतालाई लक्षित गर्दै उनले भने, अरूलाई मानव तस्करीलाई कारबाही गर कारबाही गर भन्दा आफूले के गरेको छ भनेर हेर्ने पद्धतिको विकास भयो भने अझै राम्रो हुन्छ। पारदर्शी बनाऊ, को हो म मान्छे चिन्दिन, ती मान्छेहरू संसदभित्रै रहेका छन् भन्ने सुनेको छु। सरकारले यस विषयमा छानबिन गरोस्। धेरै मान्छेहरू भिजिट भिसा मार्फत जापान र अन्य देशहरूमा पठाइएको, तिनै मान्छेले आज पार्टी कब्जा गरेको, तिनै यहाँ आएर नारा लगाउने काम गरिएको छ। आफू एउटा काम गर्ने अनि अरूलाई गाली गर्ने चलनको अन्त्य हुनुपर्छ। साथै उनले रासोपाका सभापति रवि लामिछानेलाई लक्षित गर्दै केही मान्छेहरूले जेलमा बस्दा पनि ठगी गर्न नछोडेको बताए। जेलमा परेको छु, सहयोग गर्नुस् भनेर पैसा उठाउन थालिएको उनको दाबी रहेको छ। जेलमा बस्दा होस् वा बाहिर हुँदा होस्, ठगी गर्न नछोड्ने चलन बढेको छ। जोसुकै होस् जेलमा परेको छु, सहयोग गर्नुस् भनेर चन्दा उठाउन थाल्यो भने के गर्नुहुन्छ, उनले प्रश्न गरेका छन्। मान्छेहरू यस्ता पनि देखिन थालेका छन्। रासोपाको हस्ताक्षर अभियानलाई कसरी हेर्नु भएको छ भन्ने प्रश्नमा हस्ताक्षर गर्न पाइन्छ, ठग्न पाइँदैन। हस्ताक्षर गर्दा पनि चन्दा लिने, सही पनि गर्न लगाउने, चन्दा पनि देऊ भन्ने यस्तो पनि हुन्छ र भन्दै खतिवड़ाले प्रश्न गरेका छन्। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेमाथि सरकारले देखिने गरी नै प्रतिशोध साधेको बताएका छन्। शनिबार रासोपासँग ऐक्यबद्धता जनाउन पुगेका डाक्टर भट्टराईले नयाँ उदयमान शक्तिहरूको भ्रूण नै हत्या गर्न खोज्ने षड्यन्त्र विगतदेखि नै भइरहेको दावी गरे। उनले रवि लामिछानेको मामिलामा देखिने गरी नै प्रतिशोधको गन्ध आइरहेको दावी गरेका छन्। म आफै लोकतन्त्र गणतन्त्रको निम्ति लडेको व्यक्ति हुनाले अदालतले तथ्य प्रमाणसहित दोषी ठहर नगरेसम्म ऊ निर्दोष हुन्छ भन्ने सिद्धान्त पनि रहेको छ। फेरि एउटा राजनीतिक व्यक्तित्वलाई देखिने गरी नै प्रतिशोध भएको गन्ध आएको छ, यो ठिक भएन भनेर म नयाँ वैकल्पिक शक्तिहरूको रूपमा उदयमान भइरहेको राष्ट्रिय स्वतन्त्र पार्टी रहेको छ। रवि लामिछाने मेरो मित्र हुनुहुन्छ, उहाँप्रति ऐक्यबद्धता प्रकट गर्न म यहाँ आएको हुँ। लामिछानेमा एकपछि अर्को गर्दै हिरासतमा राख्ने र घुमाइराख्ने जनप्रतिनिधिको हैसियतले गर्नुपर्ने कर्तव्य गर्न पनि नदिने काम भइरहेको बताए। यसले विधिको शासन भन्दा पनि अरू कुनै नियतले काम गरेको छ कि भन्ने शङ्का गर्ने प्रशस्त आधार प्रदान गरेको बताए। यस्ता प्रकारका गतिविधिमा राज्य सफल नहुने दावी गरे। पुराना राजनीतिक दलहरूले आफ्नै लागि गहिरो खाडल तयार पारिरहेको तर्क गरेका छन्। पुराना राजनीतिक दलहरूको निषेधको राजनीतिले नयाँ वैकल्पिक राजनीतिक शक्ति उदयको लागि थप आधार बनाइरहेको छ। जनताले सैद्धान्तिक रूपमा भन्दा पनि व्यवहारबाट बढी बुझ्ने हो। उहाँहरूको गलत हरकत, गलत नियत आम जनताले बुझ्ने गरी प्रकट भइरहेको छ। वैकल्पिक र नयाँ शक्तिहरूको बीचमा सहकार्य गर्दै यस्ता व्यथिति र विकृतिको विरुद्धमा लड्दै देशलाई निकास दिनुपर्ने भट्टराईको तर्क रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद रोशन शाहीले गृहमन्त्री रमेश लेखकलाई धेरै फुर्ती नदेखाउन चेतावनी दिएकी छन्। प्रतिनिधि सभाको बैठकमा सांसद शाहीले आफ्नो रकम आउने बाटोलाई सहज बनाउन र छानबिनबाट फुत्किनको लागि सरकारले झारा टार्ने समिति बनाएको आरोप लगाइन्। गृहमन्त्री चम्बु बाटो हुनुहुँदो रहेछ। उहाँले यस्तो समितिबाट फुत्किन र कमाईको बाटो पनि जोगाउन सजिलो भयो। उनले भनिन्, गृहमन्त्रीज्यू धेरै फुर्ती नदेखाउनुहोस्, एक दिन यस्तो दिन आउँछ तपाई पनि सत्तापक्षको कुर्सीबाट प्रतिपक्षको कुर्सीमा सर्नु पर्ने हुन्छ, त्यतिखेर नेपाली जनतालाई के जवाब दिनुहुन्छ? उनले प्रश्न गरिन्। गृहमन्त्री रमेश लेखकले भिजिट भिसाको नाममा दैनिक 50 लाख भन्दा बढी असुली गरी मानव तस्करी गरेको र नेपाली जनतालाई बेचेको आरोप लगाइन्। आफूमा थोरै मात्रै पनि नैतिकता भई राजीनामा दिन समेत उनले लेखकलाई सुझाव दिइन्। उनले भनिन्, अरूलाई नैतिकताको पाठ सिकाउने तपाईमा थोरै पनि नैतिकता बचेको छ भने राजीनामा गर्नुहोस् र छानबिनलाई सघाउ पुर्याउनुहोस्। भिजिट भिसा प्रकरणमा छानबिनको लागि सरकारले विवादित पूर्व मुख्य सचिव शङ्कर दास बैरागीको नेतृत्वमा समिति गठन गरेको थियो, तर समितिका नेतृत्वकर्ता नै अनुसन्धानमूलक निकायको रडारमा रहेको भन्दै प्रतिपक्षी दलहरू राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यसको विश्वसनीयतामाथि शङ्का गरिरहेका छन्। उनीहरूको आन्दोलन र अवरोध अझै पनि जारी नै रहेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमालेको राजनीतिमा पुनः सक्रिय भएको औपचारिक घोषणा गरेकी छन्। मदन जयन्तीको अवसरमा भण्डारीले पार्टीको राजनीतिक यात्रालाई निरन्तरता दिने उद्देश्यको साथ एमाले परिवारको एक सदस्यको रूपमा पुनः जोडिएको घोषणा गरेकी हुन्। उनले भनिन्, अब म नेकपा एमाले परिवारको एक सदस्यको रूपमा पुनः जोडिएको छु र यसमा म गर्व गर्दछु। मेरो कुनै विशिष्ट महत्वाकांक्षा रहेको छैन। उनले देश र जनताको हित नै आफ्नो लक्ष्य रहेको बताइन्। उनले भनिन्, जननेताले भन्ने गर्नुहुन्थ्यो, जनता भनेका भगवान हुन्। साथै उहाँले भन्नुभएको थियो, राजनीतिमा थकाई भन्ने शब्दावली हुँदैन। आज तपाईहरूको बीचमा हुँदा मदनका यी भनाइहरूलाई मैले पुनः स्मरण गर्दै यहाँ उल्लेख गरेको छु। राजनीतिक यात्रामा आजको दिनसम्म आइपुग्दा राजनीतिक उतार चढावले धेरै कुरा सिकाएका छन् र थप परिपक्व समेत बनाएको छ। भण्डारीले थपिन्, मलाई यस्तै विगतले अरूलाई पनि महत्त्वपूर्ण शिक्षा र अनुभव अवश्य दिएको छ। समयको पदचापलाई राम्रोसँग बुझेर र त्यसलाई आत्मसात गरेर अग्रसर हुनु पर्दछ। सदा झैँ सबैको सधैँभरि माया र विश्वास पाइरहँ। भण्डारीले एमालेमा पुनः जोडिएको घोषणा गर्दा सभागृहको हलमा ताली गुन्जिएको थियो। भण्डारी हाई हाई लगायतका नारा लगाइएको थियो। जननेता मदन भण्डारीद्वारा प्रतिपादित नेपाली क्रान्तिको मौलिक सिद्धान्त जनताको बहुदलीय जनवादको मार्गदर्शनमा सामाजिक आर्थिक रूपान्तरण गर्ने दायित्व अझै बाँकी नै रहेको भण्डारीको तर्क रहेको छ। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व राष्ट्रपति विद्या भण्डारी सधैँ राम्रो बोल्ने गरेको तर्क गरेका छन्। शनिबार मदन भण्डारी फाउन्डेसनले आयोजना गरेको मदन स्मृति कार्यक्रममा ओलीले व्यस्तताको कारण कार्यक्रममा पुरै समय बस्न नपाएको बताए। बीचमै बोल्न थालेको छु, सम्माननीय राष्ट्रपतिले मेरा पनि कुरा सुन्नुहोस् न भन्नुभयो। ओलीले थपे, तपाई राम्रै बोल्नुहुन्छ भन्ने मलाई थाहा छँदैछ, उहिलेदेखि सुन्दै आएको छु, राम्रो कुरा बोल्नुहुन्छ ओलीले भने। उनले जननेता मदन भण्डारीमाथि चारवटा श्रीमती राखेकोदेखि सहकारी ठगी गरेको सम्मका झुटा आरोप लगाएको बताए। उनले ती आरोपमा कुनै सत्यता नभएको बताए। मदन भण्डारीको सम्बन्धमा धेरै चरित्र हत्या गरियो, लान्छना लगाइयो, चारवटा श्रीमती छन् भनेर आरोप लगाइयो, त्यस्ता कुरा पनि बोलियो, त्यसको प्रमाण कता खोज्न जाने, सहकारी ठगेर हिँडेको आदि इत्यादि आरोप लगाइयो। सहकारीको ठग भनेर कुनै आधार सम्पर्क साइनो केही पनि थिएन, 100% झुटो आरोप लगाइएको ओलीले तर्क गरेका छन्।
यसैगरी नेकपा एमालेका अध्यक्ष समेत रहेका केपी शर्मा ओलीले महाकाली सन्धि ठिक रहेको बताएका छन्। बिहिबार काठमाडौँमा मदन जयन्ती समारोहमा बोलेका उनले महाकाली सन्धि सही रहेको बताए। उनले भने, महाकाली परियोजना सम्बन्धी सम्झौता गर्ने पक्षमा अहिले पनि सरकार रहेको छ। अहिले कार्यान्वयन गर्ने पक्षमा सबै छन्। निकट भविष्यमा महाकाली सम्झौता कार्यान्वयन गर्दै पञ्चेश्वर सम्झौता पनि कार्यान्वयन गर्छौं, यो गर्न पाउनुपर्छ। ओलीले महाकाली सम्झौता अन्तर्गत बिजुली पनि लिएको बताए। महाकाली सम्झौता ठिक छ, कुनै नदी खोला बेचेका छैनौं। एमालेका अध्यक्ष ओलीले एमाले राष्ट्रको सार्वभौम सत्ता, भौगोलिक अखण्डता बेच्ने पार्टी नरहेको बताउँदै उनले राष्ट्रिय स्वाधीनतामा अलिकति तलमाथि पनि हुन नदिने प्रतिबद्धता गरेका छन्। भिजिट भिसा प्रकरणमा सरकारद्वारा पूर्व प्रशासकको नेतृत्वमा गठित छानबिन आयोगप्रति असन्तुष्टि जनाउँदै राष्ट्रिय जनमोर्चाले पनि न्यायिक छानबिन आयोगको गठन माग गरेको छ। पार्टी अध्यक्ष चित्रबहादुर केसीको हस्ताक्षरयुक्त वक्तव्यमा भनिएको छ, सरकारले गठन गरेको आयोग स्वतन्त्र र निष्पक्ष रूपमा काम गर्न असमर्थ देखिएको छ। त्यसैले त्यसको सट्टा न्यायिक छानबिन आयोग मार्फत विस्तृत जाँच हुनुपर्छ। राष्ट्रिय जनमोर्चाले नेपालको संविधानले बहालवाला र पूर्व न्यायाधीशहरूको नेतृत्वमा न्यायिक छानबिन आयोग गठन गर्न सक्ने स्पष्ट व्यवस्था रहेको उल्लेख गर्दै विगतका केही उदाहरणहरू पनि प्रस्तुत गरेको छ। उदाहरणको लागि सर्वोच्च अदालतका न्यायाधीश कृष्णजङ रायमाझीको नेतृत्वमा 2062-63 को जनआन्दोलनका दोषीहरूबारे छानबिन गर्न आयोग गठन गरिएको, जुद्ध जुट मिल तथा सुन तस्करी प्रकरणमा पूर्व न्यायाधीशको नेतृत्वमा आयोग गठन भएको तथ्य समेत स्मरण गराइएको छ। वक्तव्यको निष्कर्षमा पार्टीले भिजिट भिसा प्रकरणमा न्यायिक जाँचबुझ आयोग गठन गरी निष्पक्ष स्वतन्त्र छानबिन गर्न र छानबिनबाट दोषी देखिएकाहरूलाई कानुनी दायरामा ल्याउन जोड दिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्ट आन्दोलनमा पछिल्लो समय विचलन आएको बताएका छन्। भक्तपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उनले यस्तो तर्क गरेका हुन्। उनले पार्टीको आन्दोलनमा विभिन्न किसिमका राजनीतिक, सैद्धान्तिक, व्यवहारिक र सांस्कृतिक विचलन देखिएको बताए। कम्युनिस्ट पार्टी स्थापना भएर अघि जाँदै गर्दा जुन आदर्शको निम्ति र जुन समर्पण भावको साथ त्याग र तपस्याद्वारा जनताको सेवा गर्ने र वर्गको मुक्तिको लागि आफूलाई सम्पूर्ण रूपले समर्पित गर्ने प्रतिबद्धता व्यक्त भएको थियो, त्यो अनुसार अहिलेको आन्दोलन अघि बढ्न नसकेको जिकिर गरे। अध्यक्ष दाहालले भने, आजभोलि पार्टीमा आन्दोलनमा धेरै नै किसिमका विचलनहरू, सैद्धान्तिक, राजनीतिक पनि, व्यवहारिक, सांस्कृतिक पनि थुप्रै किसिमका विचलनहरू देखिएका छन्। हामीले जति बेला कम्युनिस्ट पार्टी स्थापना भएर अघि जाँदै गर्दा जुन आदर्शको निम्ति र जुन समर्पण भावको साथ त्याग र तपस्याद्वारा जनताको सेवा गर्ने र वर्गको मुक्तिको लागि आफूलाई सम्पूर्ण रूपले समर्पित गर्ने प्रतिबद्धता व्यक्त गरेका थियौँ। हिजो चाहे जनक्रान्तिको बेला होस् वा जनआन्दोलनको बेलामा जुन किसिमको समर्पण प्रदर्शन गर्थ्यौँ, आजभोलि धेरै नै खडेरी लागेको छ। सबैतिर पदको निम्ति, स्वार्थको निम्ति, आफ्नो व्यक्तिगत प्रतिष्ठाको निम्ति मान्छे तछाड मछाड गरेको देखिन्छ। हाम्रो पार्टीले गएको केन्द्रीय समितिको बैठकमा यो त बढी नै भयो। हामी हाम्रो विचार राजनीतिक मुद्दा, वर्ग समुदायप्रति जति नजिकको सम्बन्ध र उनीहरूको मुक्तिको निम्ति समर्पित गर्नुपर्ने हो, त्यसो भएन। अध्यक्ष दाहालले यही अवस्था चलिरहेका कम्युनिस्ट वर्गले देखेको सपना पूरा हुन नसक्ने तर्क गरेका छन्। नेकपा एकीकृत समाजवादीका सचिवालय सदस्यहरूले पतञ्जलि जग्गा प्रकरणमा आफ्ना अध्यक्षमाथि प्रतिशोधकै आधारमा मुद्दा चलाइएको धारणा राखेका छन्। शनिबार काठमाडौँमा बसेको नेकपा एकीकृत समाजवादी सचिवालय बैठकको दोस्रो दिन धारणा राख्ने सदस्यहरूले प्रतिशोधकै आधारमा अध्यक्ष माधव नेपालमाथि मुद्दा चलाइएको बताएका हुन्। उनीहरूले सोही मुद्दाको आधारमा अध्यक्ष पदको जिम्मेवारी हट्न नहुने सुझाव दिएको नेता सोमप्रसाद पाण्डेले जानकारी दिए। बैठकमा अध्यक्ष माधव नेपालको मुद्दाको विषय, सांगठनिक कार्य लगायत 7वटा एजेन्डामाथि छलफल भइरहेको छ। सचिवालय बैठक आज आइतबार पुनः बस्ने र आवश्यक निर्णय गरेर सम्पन्न हुने पाण्डेले जानकारी दिएका छन्। प्रतिनिधि सभाबाट नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2082 पारित भएको छ। सभाको शनिबारको बैठकले उक्त विधेयक बहुमतले पारित गरेको छ। अब उक्त विधेयक पारित भएसँगै एकल आमाका सन्तानले आमाकै नामबाट नागरिकता पाउने बाटो खुलेको छ। विधेयकमाथिको छलफलमा उठेका प्रश्नको जवाब दिँदै गृहमन्त्री रमेश लेखकले नागरिकताको विषयमा संविधान, कानुन र सरकारको धारणा स्पष्ट रहेको बताए। उनले नागरिकता पाउनुपर्ने नागरिक नागरिकता नरहोस् र पाउनु नपर्ने व्यक्तिले नागरिकता नपाओस् भन्ने विषयमा सरकार गम्भीर रहेको बताए। उनले संवैधानिक गैरआवासीय नेपाली नागरिकलाई पनि नागरिकता प्रदान गर्ने व्यवस्था गरेको उल्लेख गर्दै त्यसको लागि छुट्टै कानुन निर्माणको तयारीमा सरकार जुटेको बताए। उनले भने, नेपाली नागरिकता पाउनु पर्ने नागरिक नागरिकता विहीन नरहोस् र पाउनु नपर्ने मानिसले नागरिकता नपाओस् भन्ने कुरामा संविधान, कानुन र सरकार स्पष्ट रहेको छ। नागरिकता अत्यन्त संवेदनशील विषय हो। नेपालको नागरिकता पाउनु पर्ने मानिसले नागरिकता पाउनुपर्छ, पाउन नहुनेले पाउन हुँदैन। यसको विषयमा दुविधा हुन सक्दैन। संविधानले गैरआवासीय नेपाली नागरिकलाई नागरिकता प्रदान गर्ने व्यवस्था गरेको छ। उनीहरूले प्राप्त गर्ने नागरिकता पनि आफैमा नागरिकता हो। हामीले अरू नागरिकको बारेमा पनि केही सीमाहरू तोकेका छौँ। गैरआवासीय नागरिकता प्राप्त गर्ने मानिसले नेपालमा आर्थिक, सामाजिक र आर्थिक अधिकार प्रयोग गर्न पाउने भनेर व्यवस्था गरेको छ। नागरिकताको विषयमा रहेका विवाद र समस्या समाधान गर्नको लागि सरकारले नागरिकता विधेयक संशोधन गरेको हो। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत बिचौलियाहरूको स्वार्थमा नीति ल्याएको आरोप लगाएका छन्। पार्टी सम्बद्ध नेपाल उद्योग व्यापार महासंघको सचिवालय बैठक तथा अन्तर्क्रियात्मक प्रशिक्षण कार्यक्रममा शनिबार भक्तपुरमा बोलेका पुनले रड बनाउन प्रयोग हुने स्पन्ज आइरन र तार जाली उद्योगको लागि आर्थिक चलखेलको आधारमा कर नीति ल्याइएको बताए। सत्ता निकट अमुक स्वार्थ समूहको फाइदाको लागि ल्याइएको नीतिको कारण अरबौं लगानी गरेका अरू व्यवसायीको व्यवसाय धरापमा पर्ने र हजारौंको रोजगारी गुम्ने अवस्था आएको तर्क गरेका छन्। उनले कानुन बनाउनेदेखि बजेट निर्माण र ठेक्कापट्टामा समेत बिचौलियाकरण भएको भन्दै यो स्थितिको अन्त्य नगरी मुलुकमा राष्ट्रिय पुँजी निर्माण सम्भव नहुने धारणा राखेका छन्। नेकपा एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाले पूर्व मन्त्री, राजनीतिक दलका नेता र व्यापारीहरूको सुरक्षामा खटाइएका सुरक्षाकर्मी तत्काल फिर्ता गर्न माग गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै आफू पनि मन्त्री भएको तर मन्त्रीबाट बिदा भए लगत्तै सुरक्षाकर्मी फिर्ता पठाएको बताए। उनले भने, यतिबेला सरकारले नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका धेरै सुरक्षाकर्मीहरूलाई भूतपूर्व मन्त्रीहरू, कतिपय राजनीतिक दलका नेताहरू, कतिपय व्यापारीहरूको साथमा खटाइएको छ। ऐन कानुन विपरीत यसरी सुरक्षाकर्मीहरूलाई खटाउने कुरा निश्चित रूपमा गम्भीर छ, बेठिक छ, यो गलत छ। गैर कानुनी रूपमा सुरक्षाकर्मीहरू कुन कुन व्यक्तिको लागि खटाइएको छ त्यो गृहमन्त्रीले सदनमा जानकारी गराउनु पर्छ। तुरुन्तै यसरी खटाइएका सुरक्षाकर्मीहरूलाई फिर्ता बोलाउनु पर्छ। म पनि मन्त्री भएको, म जुन दिन मन्त्रीबाट बिदा भएँ त्यसै दिन सुरक्षाकर्मी फिर्ता गरेँ, तर अहिले कतिपय पूर्व मन्त्रीको पछि पछि सुरक्षाकर्मी खटाइएको छ। यो लाजै मर्दो कुरा भएको उनको तर्क रहेको छ। संयुक्त राष्ट्रसङ्घको विकासको लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री केपी शर्मा ओली स्पेन प्रस्थान गरेका छन्। विकासको लागि वित्त सम्बन्धी यो सम्मेलनमा विश्वका सबै सरकारका नेताहरू, विश्व र क्षेत्रीय संस्था, वित्तीय र व्यापारिक संस्था, व्यवसायी, नागरिक समाज र संयुक्त राष्ट्र प्रणालीका सम्बन्धित प्रतिनिधि सहभागी हुने बताइएको छ। नेपालले अल्प विकसित साना र टापु मुलुकको आवाज समेतलाई अगुवाई गर्दै सम्मेलनमा वकालत गर्नेछ। सम्पन्न मुलुकले गरिब र साना मुलुकको लागि गरेका लगानी प्रतिबद्धताको कार्यान्वयनको लागि पनि सम्मेलनमा छलफल हुनेछ। भ्रमणको अवसरमा प्रधानमन्त्री ओलीले सम्मेलनलाई सम्बोधन गर्नेछन्। ओलीले स्पेनका राजा फिलिप द्वितीयसँग शिष्टाचार भेट र स्पेनका समकक्षी सान्चेजसँग भेटवार्ता गर्नेछन्। त्यसैगरी विश्वका अन्य मुलुकका नेताहरूसँग साइडलाइन भेटवार्ता गर्ने कार्यक्रम तय भएको परराष्ट्रले जानकारी दिएको छ। 16 देखि 19 असारसम्म हुने सम्मेलनमा सहभागी भएर प्रधानमन्त्री ओली 20 असारको साँझ 4:45 बजे फर्कने तालिका रहेको छ। नेपालबाट हुन लागेको यो उच्च स्तरको भ्रमणले नेपालमा विकसित मुलुकबाट हुने लगानी वृद्धिको लागि स्पेन लगायत युरोपेली मुलुकका पर्यटन आकर्षणमा योगदान पुग्ने बताइएको छ। कुल 21 सदस्यीय भ्रमण दलमा प्रथम महिला राधिका शाक्य, प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु प्रसाद रिमाल, परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राई, अर्थ मन्त्रालयका सचिव घनश्याम उपाध्याय, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव राजकुमार श्रेष्ठ, प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिव राजेश बज्राचार्य, ओलीका निजी चिकित्सक डाक्टर स्मृति शाक्य, परराष्ट्रका सहसचिव कृष्ण प्रसाद ढकाल, अर्थ मन्त्रालयका महासचिव धनीराम शर्मा, परराष्ट्रका शिष्टाचार महापाल कुमार राज खरेल लगायत सहभागी रहेका छन्। काठमाडौँबाट 21, स्पेन र न्युयोर्कबाट 8 गरी 21 जना नेपाली प्रतिनिधि मण्डल हुनेछ। भ्रमण दलमा स्पेनको लागि नेपाली राजदूत सनिल नेपाल, संयुक्त राष्ट्रसङ्घको लागि नेपालको स्थायी नियोगका स्थायी प्रतिनिधि लोकबहादुर थापा लगायत सहभागी हुने बताइएको छ। रासोपाका सांसद शिशिर खनालले प्रधानमन्त्री केपी ओलीले काङ्ग्रेसले भनेको भन्दा बाहिर गएर कुनै निर्णय गर्नै नसक्ने टिप्पणी गरेका छन्। संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दा सरकार जोगाउनको लागि ओली धेरै कमजोर बनेको बताए। उनले भने, उहाँले बलियो प्रधानमन्त्री हुँदा नेकपा कालमा उहाँले गरेको प्रयास असफल रह्यो। काङ्ग्रेसले चाहेको दिन सरकार ढल्छ भनेर उहाँहरू आफै भनिराख्नु भएको छ। कहीँ पनि काङ्ग्रेसले चाहेको निर्णय भन्दा बाहिर गएर कुनै निर्णय गर्न सकेका छैनन्। उनले काङ्ग्रेससँग सहकार्य थालेपछि ओलीको दम्भ सकिएको टिप्पणी गरेका छन्। लागु औषध गाँजा लुकाएर तस्करी गर्ने प्रयासको साथ यात्रा गरिरहेका 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। बारा जिल्लामा प्रहरीको संयुक्त टोलीले शनिबार 212 किलो 928 ग्राम गाँजा बरामद गर्दै 4 जनालाई नियन्त्रणमा लिएको हो। मकवानपुरको हेटौँडाबाट बाराको प्रसौनी गण्डकतर्फ जाँदै गरेको प्रदेश नम्बर 03 010 24 4630 नम्बरको पिकअप गाडी परवानीपुर गाउँपालिका 5 बौवारीमा चेक जाँचको क्रममा पक्राउ परेको जिल्ला प्रहरी कार्यालय बाराले जानकारी दिएको छ। गाडीको ट्रलीमा धानको भुसभित्र लुकाएर राखिएको अवस्थामा उक्त परिमाणको गाँजा फेला परेको प्रहरीले जनाएको छ। उनीहरू सबै उक्त पिकअप गाडीमा सवार रहेको र लागु औषध तस्करीमा संलग्न रहेको आशंकामा थप अनुसन्धान भइरहेको प्रहरीद्वारा जानकारी प्राप्त भएको छ। मकवानपुरको पूर्वी क्षेत्र स्थित बागमती गाउँपालिकामा खुर्पा प्रहारबाट एकजनाको मृत्यु भएको छ। शनिबार बागमती गाउँपालिका 9 बेतेनीका 57 वर्षीय रामबहादुर वाइबामाथि धारिलो हतियार खुर्पा प्रहार भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जानकारी दिएको छ। बेतेनी स्थित स्वास्थ्य चौकीमा कार्यरत कार्यालय सहयोगी बाराको निजगढ नगरपालिका 3 सिङ्गोल बस्ने 35 वर्षीय कुमार थापाले खुर्पा प्रहार गरी गम्भीर घाइते बनाएको प्रहरी नायब उपरीक्षक श्यामु अर्यालले जानकारी दिएका हुन्। डीएसपी अर्यालका अनुसार गम्भीर घाइते वाइबाको उपचारको क्रममा बेतेनी स्वास्थ्य चौकीमै मृत घोषणा गरिएको हो। थापाले वाइबामाथि खुर्पा प्रहार गरेपछि कोही नजिक आए मार्ने धम्की दिएर गाउँमा आतंक फैलाएका थिए। घटनास्थलमा खटिएका इलाका प्रहरी कार्यालय फापरबारीका इन्चार्ज प्रहरी निरीक्षक पावल सिंह लामाको टोलीले आरोपित थापालाई नियन्त्रणमा लिएको छ। विराटनगरमा भएको विवश हत्याको घटनामा दोषी ठहर भएका व्यक्ति 17 वर्षपछि पक्राउ परेका छन्। घटना भएको र अदालतले दोषी ठहर गरेको धेरै भइसक्दा पनि हत्यारा पक्राउ गर्न प्रहरीलाई समय लागेको हो। खोजी तीव्र पारेको प्रहरीले हत्यारा भारतमा लुकेर बसेको कारण पक्राउ गर्न सकेको थिएन। मोरङ प्रहरीका प्रवक्ता डीएसपी कोपिला चुडालले 17 वर्ष अघिको हत्यामा संलग्न विराटनगर महानगरपालिका 15 घर भई विराटनगर 16मा बस्दै आएका 35 वर्षीय राजकुमार सहनीलाई पक्राउ गरिएको जानकारी दिइन्। उनका अनुसार 2065 साउन 26 गते विराटनगर 15 का 17 वर्षीय शम्भुकुमार सहनीको हत्या भएको थियो। धारिलो हतियार प्रहार गरेर हत्या गरेपछि दुई टुक्रा पारेर विराटनगर 16 स्थित नहरमा फालेको अवस्थामा 2065 साउन 28 गते शम्भुको शव फेला परेको थियो। त्यतिबेला हत्या गरेपछि बोरामा पोको पारेर फालेको छेद विच्छेद अवस्थाको शव नहरमा भेटिएको प्रहरीले जनाएको थियो। प्रहरीको अनुसन्धानबाट हत्यामा राजकुमार सहनी लगायतको संलग्नता पुष्टि भएको थियो। राजकुमार लगायतका व्यक्तिहरूले मृतक शम्भुलाई घरबाटै बोलाएर लगेका थिए। विवश तरिकाले हत्या गरेर फालेको अवस्थामा 2 दिनपछि शव फेला परेको थियो। घटनामा दोषी ठहर गर्दै जिल्ला अदालत मोरङले 2077 माघ 20 गते उनलाई जन्मकैदको फैसला सुनाएको थियो।
रुकुम पश्चिमबाट एकजना गर्भवतीलाई थप उपचारको लागि हेलिकप्टर मार्फत उद्धार गरेर प्रदेश अस्पताल सुर्खेत पुर्याइएको छ। शनिबार जिल्लाको बाँफीकोट गाउँपालिका 2 की 40 वर्षीय नन्दकला खड्का खत्रीलाई थप उपचारको लागि हेलिकप्टर मार्फत उद्धार गरी प्रदेश अस्पताल पठाइएको हो। राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत नेपाली सेनाको हेलिकप्टर मार्फत उद्धार गरेर सुर्खेत पठाइएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी एवं प्रहरी निरीक्षक ऋषि पाठकले जानकारी दिए। उनका अनुसार नन्दकलाको पाठेघरको नलीमा गर्भ बसेको र बच्चा हुर्किँदै गएपछि नली फुटेर आन्तरिक रक्तस्राव भएको अवस्थामा जिल्ला अस्पताल पुर्याइएको थियो। शनिबार अस्पताल पुर्याइएकी नन्दकलाको जिल्ला अस्पतालमा सफल शल्यक्रिया भएको जनाउँदै उनलाई सघन उपचारको आवश्यकता परेपछि सुर्खेत पठाइएको अस्पतालका निमित्त स्वास्थ्य सेवा व्यवस्थापक डाक्टर महेश चौलागाईले जानकारी दिएका हुन्। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिकामा 16 वर्षीय किशोरीको सामूहिक बलात्कारपछि हत्या भएको छ। प्रहरीका अनुसार भोटेकोशी गाउँपालिका 5 की निशा तामाङको बलात्कारपछि हत्या भएको हो। प्रहरीले नग्न अवस्थामा उनको शव फेला पारेको थियो। उनको असार 10 मा हत्या भएको र उनको बलात्कार तथा हत्यामा संलग्न रहेको आरोपमा 5 जना पक्राउ परिसकेका छन्। सबै आफन्त नै रहेका छन्। प्रहरीले बलात्कार र हत्या आरोपीहरू भोटेकोशी गाउँपालिका 5 मार्मिङ घर भएका 21 वर्षीय निमा तेन्जिङ तामाङ, 22 वर्षीय वाङ निमा तामाङ, 32 वर्षीय नामग्याल शेर्पा, 20 वर्षीय दावा तामाङ र 22 वर्षीय लाक्पा पासाङ तामाङलाई सार्वजनिक गरेको छ। बालिकाको परिवारले निशाको बलात्कारपछि हत्या भएको भन्दै प्रहरीमा जाहेरी दिइसकेका छन्। प्रहरीका अनुसार किशोरीको असार 10 मा बलात्कारसँगै हत्या गरिएको थियो भने असार 11 मा उनको शव फेला परेको थियो। प्रहरीले काठमाडौँको शिक्षण अस्पतालको फरेन्सिक विभागमा ल्याएर शवको पोस्टमार्टम गराउँदा उनको बलात्कारपछि हत्या भएको खुलेको थियो। घरबाट करिब 400 मिटरको दूरीमा रहेको जंगलमा किशोरीको शव फेला परेको थियो। छ्यादी खोला जंगलको खोल्सामा शव नग्न अवस्थामा फेला परेपछि प्रारम्भिकमै बलात्कारपछि हत्या भएको शङ्का गरिएको थियो। नजिकैको बारीमा किशोरीको सामूहिक बलात्कारपछि हत्या गरेर शव खोल्सामा लगेर फालेको प्रारम्भिक अनुसन्धानमा खुलेको प्रहरीले जानकारी दिएको छ। 2075 साउन 10 मा कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको घटना सार्वजनिक भएको थियो। सो घटनाको अहिलेसम्म पनि अनुसन्धान सफल हुन सकेको छैन। सिन्धुपाल्चोकको मेलम्चीमा बस दुर्घटना हुँदा चालकसहित 8 जना घाइते भएका छन्। भोताङबाट काठमाडौँको लागि छुटेको बागमती प्रदेश 301005 ख 9976 नम्बरको बस शनिबार करिब 1 बजे मेलम्चीमा दुर्घटनामा परेको हो। मेलम्ची नगरपालिका 10 रामपुर बेसी मेलम्ची बजार पारी भएको दुर्घटनामा बसमा सवार 8 जना घाइते भएका छन्। 2 जनाको अवस्था मध्यम र 6 जना सामान्य घाइते भएको इलाका प्रहरी कार्यालय मेलम्चीले जानकारी गराएको छ। उत्तरी, मध्य र दक्षिणी गाजापट्टिका धेरै क्षेत्रहरूमा इजरायलले गरेको हवाई आक्रमणमा 39 जना प्यालेस्टाइनीको मृत्यु हुनुको साथै दर्जनौं घाइते भएको बताइएको छ। मध्य गाजा सहरको सामेर जक्सन नजिकैका दुईवटा अपार्टमेन्टलाई लक्षित गरी भएको इजरायली आक्रमणमा 13 जना नागरिकको मृत्यु हुनुको साथै अन्य घाइते भएको चिकित्सा स्रोतहरूले बताएका छन्। मध्य अल रिमलको अल थावरा स्ट्रिट स्थित अर्को आवासीय भवनमा भएको आक्रमणमा आमा छोराको मृत्यु भएको छ। सहरको पश्चिममा रहेको प्यालेस्टाइनी जक्सन नजिकै इजरायलले विस्थापित मानिसहरूको शिविरमा बम प्रहार गर्दा 10 प्यालेस्टाइनीको मृत्यु हुनुको साथै दर्जनौं घाइते भएको बताइएको छ। गाजापट्टीको उत्तरमा जबालिया अल बलातको दरदुना जक्सन नजिकैको घरमा भएको आक्रमणमा अन्य 10 जनाले ज्यान गुमाएका छन्। खान युनिसको अघिल्लो बम विस्फोटमा घाइते भएका एक प्यालेस्टाइनीको पनि मृत्यु भएको बताइएको छ। खान युनुसको विस्थापितहरूको शिविरमा भएको इजरायली ड्रोन आक्रमणमा 2 बच्चासहित अन्य 3 जनाको मृत्यु भएको छ। इरानले इजरायलको आक्रमणमा मारिएका आफ्ना 60 जनाको सामूहिक रूपमा अन्तिम संस्कार गरेको छ। इजरायलसँग हालै भएको 12 दिने युद्धको क्रममा मारिएका शीर्ष सैन्य कमान्डर र आणविक वैज्ञानिक समेत गरी 60 जनालाई इरानी झण्डा ओढाउँदै शनिबार राजकीय सम्मानको साथ अन्त्येष्टि गरिएको छ। अन्तिम संस्कार अघि राजधानी तेहरानको एङ्गेलाब स्क्वायर नजिकै मृत कमान्डरहरूको तस्बिर सजाउँदै पार्थिव शरीर राखिएको थियो, जहाँ श्रद्धाञ्जली दिन ठूलो संख्यामा इरानीहरू भेला भएका थिए। यसअघि मानिसहरूलाई शव यात्रामा सहभागिताको लागि सञ्चार माध्यम मार्फत अपिल गरिएको थियो भने प्रशासनले निशुल्क बस र मेट्रो सेवा दिएको थियो। सरकारी कर्मचारीहरूलाई पनि अन्तिम संस्कारमा उपस्थितिको अनुमति दिन अधिकारीहरूले सरकारी कार्यालयहरू पनि बन्द गरेका थिए। पाकिस्तानको खैबर पख्तुनख्वा प्रान्तमा परेको अविरल वर्षापछि आएको आकस्मिक बाढीमा परी 11 जनाको मृत्यु भएको छ। घटनामा अन्य 6 जना घाइते भएको प्रादेशिक विपद व्यवस्थापन प्राधिकरणले पुष्टि गरेको छ। बाढीको कारण स्वात नदीको जलस्तर एकाएक बढेपछि व्यापक क्षति पुगेको स्थानीय अधिकारीहरूलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय समाचार माध्यमले जानकारी दिएका छन्। प्राधिकरणका अनुसार मृतकमध्ये 4 जना पुरुष, 3 जना महिला र 4 जना बालबालिका रहेका छन्। बाढीको कारण 56 घरमा क्षति पुगेको छ, जसमा 6 घर पूर्ण रूपमा ध्वस्त भएका छन्। स्वात क्षेत्र बाढीबाट सर्वाधिक प्रभावित बनेको छ। 2 दिनसम्म लगातार वर्षा भएपछि उद्धार र राहत कार्य भने जारी नै राखिएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।